जोरसे लाहा यसमा जान मिल्ने हो आशिष सर। यता।
दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ डेली नेपाल अपडेट। हामी अहिले चितवनको भरतपुर महानगरपालिका 27 स्थित जानकी माविको यो मैदान चौरमा छौँ, जहाँ भरतपुर भ्रमण वर्ष 2024 को वार्षिक उत्सव तथा रैथाने खाना फुड फेस्टिभल एवं विविध सांस्कृतिक कार्यक्रमहरू यो स्थानमा आयोजना हुँदैछ। दर्शकवृन्द, मैले देखाइरहेको छु यो स्थल जहाँ मेघौली महोत्सव 2081 लाग्दैछ। भरतपुर महानगरपालिकाले घुमौँ भरतपुर भरतपुर भ्रमण वर्ष 2024लाई 24को वार्षिक उत्सवको अवसरमा यो स्थानमा उक्त मेला आयोजना गर्दैछ र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न जात जातिका जनजातिहरूका घरहरू बनेका छन्। घरहरूलाई चिटिक्क सिँगारिएको छ। यहाँ निकै रमाइलो दृश्य हामी देख्न सक्छौँ यो मेलाको स्थानमा। मेला सुरु नभइसकेको कारणले गर्दाखेरि यहाँ यी घरहरूमा ढोका लाएर राखिएको छ। यहाँहरू देख्न सक्नुहुन्छ एउटा पलेटो भन्छ यसलाई, र पलेटाले ढोका छेकिएको अवस्था छ। दर्शकवृन्द, हामीले यो दृश्य भरतपुर 27 मेघौलीको जानकी मावि परिसरबाट छायाङ्कन गरिरहेका छौँ र यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र यहाँ एउटा घर छ, यसमा चाहिँ ढोका लागेको रहन्छ दर्शकवृन्द। र तर अलि यो माटो सुक्न बाँकी छ र बन्ने क्रममा रहेको घर छ यो। र यसरी भरतपुर भ्रमण वर्ष 2024 को वार्षिक उत्सव मनाउँदै गर्दाखेरि भरतपुर महानगरपालिकाले यो खुल्ला खेल मैदान जानकी मावि भरतपुर 27 को खुल्ला खेल मैदानलाई छनौट गरेर यहाँ विविध सांस्कृतिक कार्यक्रम, रैथाने फुड फेस्टिभल लगायतका दर्जनौँ कार्यक्रमहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थानीय कलाकारहरूको साथमा बेजोड प्रस्तुतिका साथ भरतपुर महानगरपालिकाले गर्दैछ। यसको अन्तिम तयारी भएको छ दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ। स्थलका लागि पनि यहाँ पूर्ण रूपमा तयारी हुँदैछ, लगभग भइसकेको दृश्य हामी देख्न सक्छौँ। यो लाइटको लागि पनि यहाँ स्थान छुट्याइएको छ, लाइटिङको पनि व्यवस्था छ। दुवैतर्फ यो खेल मैदानको दुवैतर्फ स्टलहरू रहेका छन् र यहाँहरूले अहिले दृश्यमा देखिरहनु भएको छ पिङ, जहाँ महानगरले पिङको लागि क्षेत्र छुट्याएको छ, त्यहाँ पनि पिङ निर्माण गर्ने क्रम चलिरहेको छ। दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, हामीलाई कहाँबाट यहाँहरूले हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामी हरपल हर क्षण तपाईँको साथमा हुनेछौँ। डेली नेपाल अपडेटलाई फलो गर्दै रहनुहोला। हवस् त, नमस्कार।